भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्न नेपालमा मैले फेरि पनि कक्षा 11 को नेपाली किताबको पाठ 11 रारा भ्रमण भन्ने पाठको सम्पूर्ण अभ्यास लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो हजुरहरूबाट मिस हुने छैन। अब हामी जान्छौँ पाठ 11 को शब्द भण्डारतिर। शब्द भण्डारको प्रश्न नम्बर 1 मा सोधेको छ, दिएका पदवाली र अर्थको जोडा मिलाउनुहोस् भनेको छ। मैले जोडा मिलाइदिएको छु। अब हामी जान्छौँ प्रश्न नम्बर 2, दिएका शब्दहरू प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस् भनेको छ। मैले एउटा अनुच्छेद यहाँ तयार पारिदिएको छु शब्दहरूबाट। प्रश्न नम्बर 3 मा सोधेको छ हामीलाई, दिएको प्राविधिक तथा पारिभाषिक शब्दको अर्थ खोजेर लेख्नुहोस् भनेको छ। मैले यहाँ पारिभाषिक शब्दहरूको अर्थ खोजेर लेखिदिएको छु। क को उत्तर, प्रश्न नम्बर ख को उत्तर, अनि प्रश्न ग को उत्तर, प्रश्न नम्बर घ अनि तल प्रश्न नम्बर अङ्ग देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 6, निकुञ्ज संरक्षण, सरुवार वनस्पति, वन विज्ञान। वा हामी जान्छौँ प्रश्न नम्बर 4 मा, दिएको शब्दहरू कुन कुन विषय क्षेत्रसँग सम्बन्धित छन् पहिचान गरी लेख्नुहोस् भनेको छ। क को मानवीय क्षेत्र, ख को कृषि तथा वन क्षेत्र भनेर मैले लेखिदिएको छु। प्रश्न नम्बर 5 जाउँ, दिएको विषय क्षेत्रका आधारमा समूह बनाई हरेक क्षेत्रका 10-10 वटा खोज्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर क ख ग, घ अङ्ग च छ ज झ। बोध र अभिव्यक्ति। प्रश्न 1, पाठका आधारमा उत्तर भन्नुहोस्। कमा दैनिकीलाई कस्तो ढाँचामा प्रस्तुत गरिएको छ भनेको छ। दैनिकीलाई यात्रा वर्णनको ढाँचामा प्रस्तुत गरिएको छ। प्रश्न नम्बर ख, प्रश्न नम्बर ग अनि प्रश्न नम्बर घ। प्रश्न घ को बुदामा रहेको छ उत्तर। अब हामी जान्छौँ प्रश्न नम्बर 2 मा सोधेको छ, बिहानै मिमिरे जागिर हर्दो रहेछ। दैनिकी अंश आधारमा दिएको प्रश्नको उत्तर दिनुहोस्। क, ख अनि ग र घ को उत्तर हजुर सजिलोसँग देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 मा जाउँ, दिएको दैनिकी अंशका आधारमा सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क को उत्तर, ख को उत्तर। प्रश्न नम्बर 4 मा जाउँ, उत्तर दिनुहोस् भनेको छ। क, पाठका आधारमा राराको परिचय दिनुहोस् भनेको छ। मैले राराको परिचय दिएको छु, त्यसको किलोमिटर क्षेत्रफल दिएको छु, सबै दिएको छु, उचाइहरू यहाँ देख्न सक्नुहुन्छ। प्रश्न नम्बर ख, दैनिकी लेखनले पहिलो दिनको यात्रा कसरी पुरा गरे भनेको छ। मैले यहाँ लेखिदिएको छु कसरी पुरा गरे। अब प्रश्न नम्बर गमा जाउँ, रारा पुगेर लेखक किन खुसी भए भनेको छ। रारा पुगेर लेखक किन खुसी भए मैले यहाँ लेखिदिएको छु। प्रश्न नम्बर घमा जाउँ, यस दैनिकीमा लेखकको कस्तो प्रकारको अनुभूति प्रस्तुत भएको छ भनेको छ। उत्तर। अब हामी जान्छौँ प्रश्न नम्बर 5 मा, यस दैनिकीमा प्राकृतिकलाई कसरी मानवीकरण गरिएको छ वर्णन गर्नुहोस् भनेको छ। उत्तर वर्णन गरिदिएको छु मैले यहाँ। प्रश्न नम्बर 6, दैनिकी पढी मुख्य मुख्य घटना टिपोट गर्नुहोस्। उत्तर देख्न सक्नुहुन्छ। मुख्य मुख्य घटना के के थिए? 2077 जेठ 23 गते बिहान 3:30 बजे उठ्नु। उत्तर देख्न सक्नुहुन्छ। र अहिलेसम्म भिडियो लाइक गर्नुभएको छ भने भिडियो लाइक गरिदिनु होला। आफ्नो 4 जना साथीहरूलाई यो भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनु होला। सबैजनाले अनुरोध छ यो। तपाईँ सहभागी भएको कुनै कार्यक्रमको वर्णन गर्दै एक दिनको दैनिकी तयार पार्नुहोस् भनेको छ। मैले गोर्खा दरबारको भ्रमण भनेर यहाँ मिति चाहिँ अहिलेको लेख्नु होला। अब हामी जान्छौँ प्रश्न नम्बर 10। दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। क ख ग को उत्तर देख्न सक्नुहुन्छ अनि घ को उत्तर तल देख्न सक्नुहुन्छ। अब 11 मा हामीलाई भनेको छ दिएको अनुच्छेदलाई चारवटा बुँदामा लेख्नुहोस् र उक्त बुँदाहरू समेटी एक तृतीयांश सारांश गर्नुहोस् भनेको छ। यो हजुरहरूले सबैले यो जान्न पर्ने कुरा हो। यो इक्जामको लागि एकदमै महत्त्वपूर्ण। 4 नम्बरको आउँछ, 4 नम्बर कोही पनि जाँदैन। हजुर यति लेखिदिएपछि पुगिहाल्छ सारांश भनेर। अनि यहाँ शब्दहरू कति छन् सबै लेखिदिनु भने हजुर 4 नम्बर ढुक्कै। अब हामी जान्छौँ व्याकरणतिर। व्याकरणको प्रश्न नम्बर 1 मा सोधेको छ दिएको अनुच्छेदबाट द्वित्व शब्द छानेर लेख्नुहोस् भनेको छ। द्वित्व शब्द भनेको दुईटा शब्दहरू मिलेर, जस्तै सानो प्लस सानो सानो सानो, गाडी प्लस गाडी गाडी साडी, आली प्लस आली आली साली, साना प्लस साना सासाना, ठुलो प्लस ठुलो ठुलो ठुला, आफ्नो आफ्नो आफआफ्नो, धन धन धनसन, खाना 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 साना। दिएको शब्दहरूको द्वितीयांश शब्द बनाउनुहोस् भनेको छ। घरको घर घर, बजारको बजार सजार, साथीको साथी साथी, मान्छेको मान्छे मान्छे जस्ता शब्दहरू रहेको छ। हिमालको हिमाल सिमाल, ठुलोको ठुलो ठुलो देख्न सक्नुहुन्छ। झगडाको झै झगडा, चारको चार चार जस्ता विभिन्न शब्दहरूको मैले तृतीयांश शब्द बनाइदिएको छु। हजुरहरूले यहाँबाट देख्न सक्नुहुन्छ। तरकारीको तरकारी सरकारी। अब हामी जान्छौँ प्रश्न नम्बर 3 मा। दिएको द्वित्व शब्दहरूलाई उस्तै उस्तै समूहमा सूचीबद्ध गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। उत्तर हात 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 प्लस हात भनेर मैले गराइदिएको छु। उत्तर गाडी गाडी गाडी। अब जान्छौँ प्रश्न नम्बर 4 मा। रारा भ्रमणबाट द्वित्व प्रक्रियाबाट बनेका 10वटा शब्दहरू टिपोट गर्नुहोस् र द्वित्व विच्छेद गर्नुहोस् भनेको छ। यो हजुरहरूले आफैले पहिला खोज्नुहोला अनि आएन भने बल्ल यो सार्नुहोला। पहिला आफूले कोसिस गर्नु। यो इक्जाममा पनि यो द्वित्व शब्द सोध्ने गरेको छ। सन्धि प्रश्न 1, दिएका अनुच्छेदबाट सन्धियुक्त शब्दको पहिचान गर्नुहोस् भनेको छ। नरेश, नर प्लस इस नरेश, यस्तो शब्दहरू पनि इक्जाममा सोध्ने गर्छ, तर यो अप्सनमा हुन्छ। प्रश्न नम्बर 2 मा जाउँ। दिएका शब्दहरूको सन्धि विच्छेद गर्नुहोस्। उत्तर मनोरञ्जन, मन प्लस अन्जन मनोरञ्जन। अब हामी जान्छौँ प्रश्न नम्बर 3 मा। अन्तिम दिनको दैनिकी चौथो अनुच्छेद पढी दिएको सन्धियुक्त चारवटा शब्द खोजी सन्धि विच्छेद गराउनुहोस् भनेको छ। मैले गराइदिएको छु। आजको भिडियोलाई यति नै। भिडियो मन पऱ्यो भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो हजुरहरूबाट मिस हुने छैन र आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सिनुहोला र कमेन्ट बक्समा आफ्नो गाउँठाउँको नाम लेखिदिनु होला र कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा भन्न सक्नुहुन्छ र हजुरहरूले हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। धन्यवाद।